यसपालिको भानु पुरस्कारले पुरस्कृत र अलङ्कृत हुनुहुने श्री रुद्र पौडेलज्यूलाई हार्दिक बधाई र सम्मान जनाउन चाहन्छु र उहाँको साहित्यिक सेवा गर्ने क्रमले निरन्तरता पाओस् र उहाँबाट सिक्किमे समाजले साहित्य क्षेत्रमा अझै धेरै उपलब्धिहरू प्राप्त गरोस्। उहाँलाई हाम्रो हार्दिक शुभकामना छ। अनि सिक्किमे समाजको यही मनोकामना पनि छ। अनि जम्मै पुरस्कृत हुने साहित्यकार समाजसेवीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। अनि भानु जयन्ती समारोहमा प्रतिस्पर्धी बनेर आउने जम्मै विद्यार्थी नानीहरूलाई जो पुरस्कृत भएका छन्, जो भएका छैनन्, उहाँ सबलाई म हार्दिक बधाई दिन चाहन्छु अनि हार्दिक शुभकामना दिन चाहन्छु। उहाँहरूको जीवन सुख शान्तिको होस्, खुसीको होस् र संसारलाई चकित पार्ने उपलब्धि जीवनमा हासिल गर्न सकोस्। अनि अरू विभिन्न सङ्घ संस्थानहरूबाट आएर यहाँ रामायण पाठमा अथवा अरू अरू विभिन्न खालको विभिन्न क्षेत्रमा आफ्नो उपस्थिति दिने र नाचमा गानको माध्यमबाट आफ्नो कार्यक्रम प्रस्तुत गर्ने सबै कलाकारहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। अनि लोक गायक तथा रामायण पाठमा भाग लिने जम्मै कलाकारहरूलाई पनि, कविहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। भानु जयन्ती सिक्किमे समाजको निम्ति एउटा साहित्यिक, सामाजिक, सांस्कृतिक चाडको रूपमा हामी मनाउने गर्छौँ। तपाईहरू आज स्पष्ट भएर जानुपर्छ, भानु जयन्ती केवल नेपाली भाषी र नेपाली जातिको मात्रै यो नभएर यो सिक्किम राज्यको सरकारी कार्यक्रम हो। किनभने आज भानु जयन्ती दिवसलाई सरकारले गेजेटेड होलिडेको रूपमा मान्यता दिएको कुरा तपाईँ सबैलाई सर्वविदित छ। भानु जयन्तीलाई हामी अहिलेसम्म केवल एउटा कविको जन्म दिवसको रूपमा मनाउँदै आएका छौँ अनि हाम्रो समाजले त्यसरी नै बुझ्छन्। तर त्योभन्दा माथि अब हामीले हाम्रो भानु जयन्ती समारोहलाई, हाम्रो यो साहित्यिक कार्यक्रमलाई, हाम्रो सांस्कृतिक कार्यक्रमलाई, हाम्रो यो जातीय पहिचानको कार्यक्रमलाई, यो भाषिक कार्यक्रमलाई हाम्रो समाजमा एउटा सन्देश दिने कार्यक्रम पनि हामीले गर्नुपर्ने अति जरुरी भएको म महसुस गर्छु। आजसम्म हामीले भानु जयन्ती मनाउँदै आएका छौँ। आजभन्दा 199 वर्ष पहिला कवि भानुभक्त आचार्यको जन्म भएको थियो। हामी यता भारततिर, नेपाल बाहिर त्यसरी हामी भन्छौँ, तर नेपालमा आज 200औं भानु जयन्ती मनाइरहेका छौँ। त्यसैले हामीले भानु जयन्ती चाहिँ 199औं वर्षको भानु जयन्ती हो कि 200 वर्षको भानु जयन्ती हो? नेपालभित्र चाहिँ एक वर्ष पहिला भानुभक्त जन्मिने अनि नेपाल बाहिर चाहिँ एक वर्ष पछि जन्मिने अथवा नेपाल बाहिर चाहिँ एक वर्ष पछि जन्मिने, पहिला जन्मिने, नेपालभित्र एक वर्ष बादमा जन्मिने, त्यसको मतलब तपाईँ हामीले बुझ्नु पर्यो कि नेपालको भानुभक्त चाहिँ एक वर्ष जेठो उहाँले मनाउने, हामीले मनाउने चाहिँ एक वर्ष कान्छो भयो। त्यसैले यस्ता कुराहरूलाई माथि हामीले चिन्तन गर्नुपर्ने र भानु जयन्तीको पनि दिवसमा पनि एकरूपता आउनुपर्ने। 200औँ हो भने 200औँ भनेर हामीले पनि मान्न पर्यो, होइन? 199औँ नै हो भनेदेखि 199औँ वर्ष भनेर हामीले मान्न पर्यो। यसमाथि साहित्यकार बुद्धिजीवीहरूले चिन्तन मनन गर्नु बहुतै जरुरी छ। कवि भानुभक्तभन्दा 300 वर्ष, लगभग 300 वर्ष अघि जन्मेका कवि जसको 500 वर्ष जति जन्म भएको भइसकेको छ त्यो कविको, र त्यो कविको देनमाथि, योगदानमाथि, जीवनमाथि आजसम्म पनि इङ्ल्यान्डमा अथवा अमेरिकामा अङ्ग्रेजी साहित्यमा, अङ्ग्रेजी संसारमा चर्चा भइरहन्छ। अनि त्यो कविको नाम हो सेक्सपियर। र यसरी उनीहरू आज सेक्सपियरको घरलाई पनि त्यसरी समाजले त्यसरी फाइदा उठाइरहेको छ। र आजसम्म पनि सेक्सपियरको साहित्यमाथि, योगदानमाथि आज पनि विश्व स्तरमा चर्चा भइरहन्छ। तर हाम्रो भानुभक्त जन्मिनु भएको 200 वर्ष अब पुगे, तर हामीले उहाँको बारेमा, उहाँको भाषा विषयमा, उहाँको भाषाले उहाँले दिनुभएको योगदानको विषयमा, नेपाली समाजलाई दिएको योगदानको विषयमा, कवि भानुभक्त आचार्यको आजको समयको प्रासङ्गिकतामाथि, उसको योगदानमाथि, रामायणमाथि आज हामीले चर्चा गर्न छाड्यौँ। कुनै चर्चा हुँदैन। हाम्रो समाजको लागि कवि भानुभक्तको योगदान आजको समाजमा कति प्रासङ्गिक छ, अथवा कवि भानुभक्तको योगदानलाई हामीले कसरी सदुपयोग गर्नुपर्ने जस्ता कुराहरू माथि हामी चिन्तन गर्दैनौँ, मनन गर्दैनौँ, अनि मतलब पनि छैन। र त्यसले गर्दाखेरि आज हामी यसरी विश्वमा अरू विकसित जातिसँग तुलना गरेर हेऱ्यौँ भनेदेखि हामी यसरी पछि, हामी यसरी वैचारिक तौरमा हामी पछि छौँ र उनीहरू वैचारिक तौरमा उहाँहरू अघि छन् र उनीहरू बौद्धिक तौरमा, मानसिक तौरमा, वैज्ञानिक क्षेत्रबाट, बौद्धिक क्षेत्रमा, भौतिक क्षेत्रमा पनि आज पश्चिमकाहरू हामीभन्दा अघि छन् अनि हामी यताकाहरू चाहिँ हामी पछि छौँ। त्यस कारणले यसमाथि पनि भानु जयन्तीहरूमा अबदेखि उता चर्चा परिचर्चा गर्नुपर्ने, विद्वानहरूलाई बोल्न लाउनु पर्ने, आफ्नो पेपरहरू प्रस्तुत गर्न लाउनु पर्ने र त्यस्तो कार्यक्रमहरू होस् र हाम्रो भानु जयन्ती पनि डिबेटेबल होस्, हाम्रो साहित्यिक कार्यक्रमहरू पनि तर्क सङ्गत होस् भन्ने म चाहन्छु, ताकि हाम्रो यस्ता साहित्यिक समारोहहरू पनि जीवनमुखी होस्, समाजमुखी होस्। यो भानु जयन्तीलाई म सधैँ भन्ने गरेको छु, आज भन्न चाहन्छु, यस्ता साहित्यिक कार्यक्रम, भानु जयन्ती जुनै पनि हाम्रो समाजसँग, जातिसँग आएको कुराहरू छ, त्यसलाई हामीले हाम्रो सम्पूर्ण समाजलाई अँगालेर हामीले हेर्ने गर्नुपर्छ। र भानु जयन्तीलाई म के चाहन्छु भने हाम्रो नेपाली जातिको लागि एउटा जातीय एकता दिवसको रूपमा मनाउने काम गर्न सक्यो भनेदेखि यो पनि एउटा समाजमा सकारात्मक सन्देश जाने थियो भन्ने मलाई लाग्छ। हाम्रो नेपाली भाषी हाम्रो समाज विभिन्न जात जाति उपजाति विभिन्न धर्म विभिन्न विश्वासले बनेको जाति हो। जसरी आज संसारको विभिन्न जातिहरू बनेका छन् त्यसरी नै हाम्रो जाति पनि बनेको छ। तर संसारको विकसित जातिहरूलाई सँग हाम्रो नेपाली जातिलाई तुलना गरेर हेर्ने हो भनेदेखि हामी सबै क्षेत्रमा पछि छौँ। त्यसकारणले हामीले हाम्रो नेपाली जातिलाई एकताको सूत्रमा बाँध्न केवल शब्दमा मात्रै होइन तर व्यवहारमा एकताको सूत्रमा बाँध्न, मानसिक रूपमा एकताको सूत्रमा बाँध्न बहुत जरुरी छ। र त्यो कमी अहिलेसम्म हाम्रो नेपाली समाजमा खड्केको हामी पाउँछौँ। त्यसकारणले भानु जयन्तीलाई जहिले पनि एउटा एकताको रूपमा, एकता दिवसको रूपमा मनाउने काम गर्न सक्यो भनेदेखि यो बहुतै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।